हामी त घाँस काट्न जाँदैछौँ साथीहरू। यस्तो घारी घारीको बाटो छ, घाँस यस्तो झप्प छ। यो छिमेकीहरूले घाँस किन नकाट्नु भएको यति साह्रो? हामी चाहिँ डोको बोकेर जाँदैछौँ घाँस काट्नका लागि। के साह्रो हो मेरो निधारमा त साँच्चै भनेको घाँस दिदी, सिन्दुर टिका केही पो रहन्छ त, त्यो पनि टिका फ्यालिदिइहाल्छ सानैले, सिन्दुर त फ्यालिदिँदैन थियो, त्यही पनि लगाएको रहन्छ। अथवा मछलीले टोको बारीमा नआइपुगिकन बारीमा आइपुगेपछि के साह्रो हो नि। घाँस यस्तो मजाको छ साथीहरू, तर मछेट एकदम नमजाको छ यो मकै बारीमा।
यो ढोक पनि बाख्रालाई खान्छ होला।
यतातिर त मकै पनि भाँचेको रहन्छ त, यस्तो हरियो घाँस छ। गाईचहरू मछलीले टोकेर मार्न आँट्यो त। ए हेर्नु न हातमा, यहाँनिर मैले गनेको कि 9 ठाउँमा टोकेको रहेछ मछेटो टोकेर। खुट्टातिर उस्तै छ, घाँटीतिर उस्तै छ, बा मार्न आँटो। मैले एक मुठीमा घाँस कति काट्छु है ल, हेर्नु है त। मछेटले गीत गाउँदैछ। म एक मुठीमा कति घाँस हुँदो रहेछ है मेरो हातमा, हातै सानो छ, अरूको जस्तो ठुल्ठुलो हात भएको भए पो।
क्यामेरामा सानो देखिन्छ क्या,
के अरे?
क्यामेरामा सानो देखिन्छ क्या।
ए मैले चाहिँ घाँस काटिसकेँ साथीहरू। कान्छी दिदी हुनुहुन्छ, जानुभयो। अहिले मेरो बुढो हुनुहुन्छ। अथा मारो मछेले टोकेर। साथीहरू मैले गनेको मेरो हात र खुट्टामा मात्रै कतिवटा खाएको रहेछ अरे बाबा?
36 37 36 37।
36वटा मछेले टोकेछ। त्यत्रो मछेले अब यहाँ घर पुग्दाखेरि 40-45वटा पुग्छ होला। अनि यस्तै दिनकै मलाई यस्तो मछेले टोक्यो भने त मलाई त लाग्दैन हौ, त्यो ड्याङ्गो लाग्छ होला नि। आथा त हात कन्याउने कि मोबाइल समात्नु पो भयो। हामीले घाँस काटेर हाम्रो बारी पुग्यो। यहाँ मेरो बुढोले एउटा मुठो बाँध्नु भयो, उहाँ पर छेउमा छ डोको, ऊ त्यहाँ छ। अब त्यहाँ डोकोमा गएर भारी हाल्नुपर्ने। ए हाम्रो डोको सानो सानो खालको मछेर छ क्या, अनि सब टोकेर ए यति यति डोकोमा हाल्दाखेरि तपाईँलाई थिचेर मार्दैन? उहाँ पर पनि पुग्छ त। हाल्नु हाल्नु मजाले हाल्नु। आथा लेफ्ट राइट गर्ने बेला भइहाल्यो नि। मारिसक्यो मछेरीलाई मारिसक्यो। भारी हाल्दा हाल्दै हाम्रो भारी यता छ साथीहरू। ए पल्टिन्छ होला। यहाँ डोको छ, त्यहाँ दुईवटा मुठा छ। ओहो पानी पनि पर्दैन त हौ यो गर्मीमा, गड्याङ गुडुङ मात्रै गर्छ राति पनि। हाम्रो यता बाँसघारी छ, यो चाहिँ सबै बाँसघारी छ पल्लोसम्म। ल गाईहरू हाम्रो घाँस यहाँ ल्याएर राख्यौँ। हाम्रो गाई छ यता, ए उहाँ पनि छ, हाम्रो तिनवटा छ यता। योदेखि यतापट्टि यो भित्र चाहिँ उहाँ पर चाहिँ बाख्रा छ, यो भित्र चाहिँ यहाँ गाई छ। अब हामी हात खुट्टा धुन्छौँ। ल आजलाई घाँस भयो, भोलि बिहानसम्मलाई हुन्छ। अनि भोलि बिहान पानी पऱ्यो भने पनि दिक्कत हुँदैन यति घाँस भएपछि चाहिँ। अनि अब फेरि भोलि बेलुका घाँस काट्न जाने हो। टाटा बाई बाई साथीहरू, फेरि कुन दिन म जाँगर चलेर भ्लग बनाउँछु, फेरि भेटौँ न। मेरो यहाँ डन्डीफोर आएको रहेछ, कस्तो चुच्चो देखेको। बाबा बाई गरिदिनु न त एकचोटि यहाँ, बाई हुक्का
बाई बाई
बाई बाई।
ल बाई गाइज बाई। अब नआउने हो, गर्मी भयो।
पसिनाले भिज्यो सबै, बिचरा मेरो बुढालाई पनि सबै मछलीले टोक्यो भन्दै आजको भ्लग अन्त्य गर्न चाहन्छु।
अँ खलखली।
धन्यवाद, बाई बाई।